नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा खरदार विशेष विभिन्न खालका प्रश्न उत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल लोकसेवाको तयारीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ, फुङफुङ झरना कुन जिल्लामा पर्दछ? फुङफुङ झरना कुन जिल्लामा रहेको छ? यसको उत्तर रहेको छ नुवाकोट जिल्लामा। फुङफुङ झरना नुवाकोट जिल्लामा पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्व सम्पदा सूचीमा नेपालमा कति सम्पदाहरू सूचीकृत छन्? विश्व सम्पदा सूचीमा नेपालको कति सम्पदाहरू सूचीकृत छन्? यसको उत्तर रहेको छ 10। विश्व सम्पदा सूचीमा नेपालको 10 सम्पदाहरू सूचीकृत रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? नेपालमा जय नेपाल शब्दको पहिलो पटक प्रयोग कसले गरेका थिए? जय नेपाल शब्दको पहिलो पटक प्रयोग कसले गरेका थिए? यसको उत्तर रहेको छ शुक्रराज शास्त्री। 4 शहीद मध्येको एक शहीद शुक्रराज शास्त्रीले नेपालमा जय नेपाल शब्दको पहिलोचोटि प्रयोग गरेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा हाल कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्? नेपालमा हाल कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्? यसको उत्तर रहेको छ 23वटा। हाल नेपालमा 23वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग खेतीयोग्य रहेको छ अथवा खेती गरिएको छ? नेपालको कुल भूभागको कति प्रतिशत भूभाग खेतीयोग्य रहेको छ? यसको उत्तर रहेको छ 17.97%। 17.97% भूमि चाहिँ नेपालको खेतीयोग्य भूमि रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो? नेपालको पहिलो राजमार्ग कुन हो? यसको उत्तर पक्कै पनि यहाँहरूलाई पनि थाहा होला। यसको उत्तर रहेको छ त्रिभुवन राजपथ नेपालको पहिलो राजमार्ग हो। त्यस्तै गरी सबभन्दा लामो राजमार्ग भनेको चाहिँ नेपालको सबभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग हो। त्यस्तै गरी काठमाडौँ पोखरा सडकको नाम के हो? काठमाडौँदेखि पोखरासम्मको सडक खण्डको नाम के हो? यसको उत्तर रहेको छ पृथ्वी राजमार्ग। पृथ्वी राजमार्ग भनेर काठमाडौँदेखि पोखरा सडक खण्डलाई चिनिन्छ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ, किताबको अगाडि र पछाडि राखिएको खाली पानालाई के भनिन्छ? किताबको अगाडि र पछाडि राखिएको खाली पानालाई के भनिन्छ? यसको उत्तर रहेको छ फ्लाइ लिफ। फ्लाइ लिफ भनेर चाहिँ किताबको अगाडि राखिएको पाना र पछाडि राखिएको खाली पानालाई जनाउँदछ। जिरो आविष्कारक को हुन्? जिरोको आविष्कारक को हुन्? यहाँहरूलाई पक्कै पनि थाहा होला। जिरोको आविष्कारक आर्यभट्ट, जुन इन्डियाका हुन्, इन्डियाको व्यक्ति भारतका आर्यभट्टले जिरोको आविष्कार गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा चिया खेती कुन जिल्लाबाट सुरुवात भएको हो? नेपालमा चिया खेती कुन जिल्लाबाट सुरुवात भएको हो? यसको उत्तर रहेको छ इलाम। इलामबाट चिया खेती भएको हो र चिया क्षेत्र भनेर घोषणा गरेको चाहिँ झाइपातेध। झाइपातेध भनेर सम्झ्यौँ भने चाहिँ हामीले चिया क्षेत्र घोषित गरेको जिल्लाहरू सम्झिन्छौँ। झाइपातेध, झा भने झापा, इ भने इलाम, पा भने पाँचथर, झाइपाते भने तेह्रथुम र ध भने धनकुटा। झाइपाते ध, झाइपाते ध भनेर सम्झ्यौँ भने चिया क्षेत्र घोषणा गरेको जिल्लाहरूलाई सम्झिन्छौँ हामीले। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, 14 अञ्चल 75 जिल्ला विभाजन कहिले भएको हो? नेपाललाई 14 अञ्चल 75 जिल्ला कहिले विभाजन भएको हो? यसको उत्तर रहेको छ 2018 वैशाख 1। 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, हालसम्म नेपालमा कति मेगावाट विद्युत उत्पादन भएको छ? हालसम्म नेपालमा कति मेगावाट विद्युत उत्पादन भएको छ? यसको उत्तर रहेको छ 1142 मेगावाट। 1142 मेगावाट मात्र उत्पादन भएको छ। उत्पादन क्षमता भने 83,000 मेगावाट रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ, भूकम्प दिवस कहिले मनाइन्छ नेपालमा? नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 2 गते भूकम्प दिवस मनाइन्छ। भूकम्प दिवस चाहिँ सबैभन्दा ठुलो भूकम्प 2090 सालमा, 90 साल पश्चातको भूकम्प भनेको 2072 साल वैशाख 12 गते गएको थियो। त्यसैले हामीले सम्झिन सक्छौँ भूकम्प दिवस त भूकम्प गएको दिनै होला, वैशाख 12 गते होला, तर अन्यथा त्यो होइन, माघ 2 गते चाहिँ भूकम्प दिवस मनाइन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 14 मा, छिन्नमस्ता मन्दिर कुन जिल्लामा पर्दछ? छिन्नमस्ता मन्दिर कुन जिल्लामा पर्दछ? यसमा अलिकति टाइपिङ मिस्टेक भएको छ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। छिन्नमस्ता मन्दिर कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सप्तरी जिल्लामा। सप्तरी जिल्लामा छिन्नमस्ता मन्दिर रहेको छ। त्यस्तै गरी थारू जातिको घर ज्वाइँ प्रथालाई के भनिन्छ? थारू जातिमा चाहिँ घर ज्वाइँ प्रथालाई के भनिन्छ? यसको उत्तर रहेको छ भौर पैठना।
भौर पैठाना भनेर थारू जातिको घर ज्वाइँ प्रथालाई बुझिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, जाखिरा ताल कुन जिल्लामा पर्दछ? जाखिरा ताल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ कपिलवस्तु जिल्लामा जाखिरा ताल पर्दछ। कपिलवस्तु जिल्लाको चाहिँ सबभन्दा ठुलो ताल पनि हो यो। कपिलवस्तु जिल्लाको चाहिँ सबभन्दा ठुलो ताल पनि हो। त्यस्तै गरी 17 नम्बरमा रहेको छ, भण्डारखाल पर्वलाई अर्को कुन नामले चिनिन्छ? भण्डारखाल पर्वलाई अर्को कुन नामले चिनिन्छ? बस्नेत पर्व भनेर पनि चिनिन्छ भण्डारखाल पर्वलाई। भण्डारखाल पर्व कहिले भएको थियो भन्दाखेरि चाहिँ भण्डारखाल पर्व चाहिँ 1903 विक्रम सम्वत 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्व भएको थियो है। कार्तिक 12 गते भण्डारखाल पर्व भएको थियो, जुन पर्वलाई चाहिँ बस्नेत पर्व पनि भनिन्छ। 18 नम्बरमा रहेको छ, नेपाल र भारत बीचमा कतिवटा व्यापारिक नाका खुला गरिएको छ? नेपाल र भारत बीचमा कतिवटा व्यापारिक नाका खुला गरिएको छ? यसको उत्तर रहेको छ 27वटा नाका खुला गरिएको छ नेपाल र भारत बीच व्यापारिक नाका चाहिँ। 19 नम्बरमा रहेको छ, स्थानीय तह विभाजनपछि नेपालको सानो जिल्ला कुन हो? स्थानीय तह विभाजनपछि नेपालको सबभन्दा सानो जिल्ला कुन हो? यसको उत्तर रहेको छ भक्तपुर। पहिला स्थानीय तह विभाजन हुनुभन्दा अगाडि पनि भक्तपुरै थियो, अहिले पनि भक्तपुरै हो। नेपालका साना जिल्लाहरू चाहिँ भलका पते, भलका पते भनेर सम्झिन सकिन्छ। भक्तपुर, ललितपुर, काठमाडौँ, भलका पबाट पर्वत र पतेबाट तेह्रथुम। भक्तपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ, तेह्रथुम र पर्वत भनेर हामीले भलका पते भनेर सम्झिन सक्छौँ नेपालका साना जिल्लाहरू। त्यस्तै गरी 20 नम्बरमा रहेको छ, घोर्ने झरना कहाँ रहेको छ? घोर्ने झरना कहाँ रहेको छ? यसको उत्तर रहेको छ सङ्खुवा सभामा घोर्ने झरना रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको भारतको बोधगयामा हो भने गौतम बुद्धले दिएको पहिलो उपदेश कहाँ दिएका थिए भनेर यो पनि भारतको सारनाथ भन्ने ठाउँमा चाहिँ गौतम बुद्धले आफ्नो पहिला उपदेश दिएका थिए। यति बेला चाहिँ 10 जना भिक्षुहरूलाई दिएको उपदेश दिएको भनेर हामीले पढ्न सक्छौँ। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको दोस्रो मिस नेपाल को हुन्? पहिलो मिस नेपाल को हुन् त? रुबी राणा हुन्। त्यस्तै गरी दोस्रो मिस नेपाल चाहिँ को हुन् त? पहिलो मिस नेपाल रुबी राणा र दोस्रो को हुन् त? दोस्रो सुमी खड्का रहेकी छिन्। नेपालको दोस्रो मिस नेपाल सुमी खड्का रहेकी छिन्। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्? लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ अनिरुद्ध प्रसाद सिंह। अनिरुद्ध प्रसाद सिंह लोकसेवा आयोगको प्रथम अध्यक्ष हुन्। अब अनिरुद्ध प्रसाद सिंहको अर्को पनि रहेको छ, लोकसेवा आयोगको मात्र नभइकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष पनि अनिरुद्ध प्रसाद सिंह नै हुन्। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको अर्को स्थानमा रहेको मन्दिर कुन हो? नेपालको अर्को स्थानमा रहेको मन्दिर कुन हो? तपाईँले इमेजिन गरिसक्नुभयो होला पक्कै पनि आफ्नो दिमागमा। यो मुक्तिनाथ हो। यो चाहिँ 3750 मिटर उचाइमा रहेको छ। 3750 मिटर, यहाँले सम्झिनलाई सजिलो होस् भनेर हामीले मिटर उचाइ पनि राखिदिएको छौँ। मुक्तिनाथ 3750। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, प्रथम विश्वयुद्धको समाप्ति कुन सन्धिबाट भएको थियो? प्रथम विश्वयुद्धको समाप्ति कुन सन्धिबाट भएको थियो? यसको उत्तर रहेको छ भर्सिलिजको सन्धि। भर्सिलिजको सन्धिबाट नेपालको विश्वको प्रथम विश्वयुद्ध अन्त्य भएको थियो। त्यस्तै गरी 26 नम्बर रहेको छ, नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भएको हो? नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 जेठ 21 गते। 2073 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, प्रथम राष्ट्रिय महिला अधिकार दिवसको नारा के रहेको छ? प्रथम राष्ट्रिय महिला दिवसको नारा के रहेको छ? यसको उत्तर रहेको छ लैङ्गिक विभेदको अन्त्य, समृद्धि नेपालको गन्तव्य। लैङ्गिक विभेदको अन्त्य, समृद्ध नेपालको गन्तव्य। प्रथम राष्ट्रिय महिला अधिकार दिवसको नारा लैङ्गिक विभेदको अन्त्य, समृद्ध नेपालको गन्तव्य रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? हामी एकचोटि इमेजिन गरौँ के हुन सक्छ त? के तपाईँले इमेजिन गरेको एन्सर मिल्यो? अब हेरौँ है त। चिया नै विश्वको प्रथम नगदे बाली हो। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा वृक्षारोपण कार्यक्रम प्रारम्भ कहिलेदेखि भएको हो? नेपालमा वृक्षारोपण कार्यक्रमको सुरुवात अर्थात् प्रारम्भ कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ 2002। विक्रम सम्वत 2002 मा चाहिँ नेपालमा वृक्षारोपण कार्यक्रमको प्रारम्भ भएको थियो। प्रश्न नम्बर 30 मा रहेको छ, हामीले यहाँ प्रस्तुत गरेको प्रश्नहरूमध्ये यो अन्तिम प्रश्न पनि रहेको छ। हामीले आज 30वटा प्रश्न उत्तर लिएर उपस्थित भएको थियौँ। अन्तिम प्रश्न हेरौँ, एसियन हाइवेको सबभन्दा कम खण्ड कहाँ पर्दछ? एसियन हाइवेको सबभन्दा कम खण्ड कहाँ पर्दछ? यसको उत्तर रहेको छ सिङ्गापुरमा। सिङ्गापुरमा चाहिँ एसियन हाइवेको सबभन्दा कम खण्ड पर्दछ। हाम्रो भिडियो कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल लोकसेवाको तयारीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।